साथीहरू, तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, मैले स्क्रिनसट लगाएको छु र तपाईले चाहिँ ई सेवामा तपाईले पैसा पठाउनु भयो र कुनै दिन तपाईको चाहिँ पेन्डिङमा गइहाल्छ र यो पेन्डिङमा भएको पैसा हामीले कसरी 20 मिनेटमा 30 मिनेटमा हामीले कसरी आफ्नो बैंकमा हामीले चाहिँ ल्याउने, आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म बताउने छु। सम्पूर्ण कुरा तपाईहरुलाई चाहिँ बताउने छु, कुन कुन प्रोसेस गर्नुपर्ने हुन्छ, कहाँ कहाँ हामीले चाहिँ के के गर्नुपर्ने हुन्छ, यो भिडियो अन्तर्गत तपाईहरुलाई चाहिँ म बताउने छु। आफ्नो ई सेवामा तपाईहरुले चाहिँ एकाउन्ट खोलेर तपाईहरुलाई चाहिँ म बताउने छु कसरी तपाईले चाहिँ अब 30 मिनेट 40 मिनेट तपाईले चाहिँ आफ्नो खातामा तपाईले चाहिँ त्यो पेन्डिङ भएको पैसा तपाईले चाहिँ लग्न सक्नुहुन्छ। र जेनरली अब कुनै कुनै बेला हामीले चाहिँ अब पेन्डिङमा गइहाल्छ र हामीले चाहिँ पेन्डिङको पैसालाई रिलिज पनि गर्न सकिन्छ र हामीले चाहिँ केही प्रोसेस छ, केही अब तरिका छ, हामीले चाहिँ त्यो फलो गर्नुपर्छ। त्यसपछि हाम्रो चाहिँ जुन ई सेवामा अट्केको पैसा हुन्छ, पेन्डिङमा गएको पैसा हुन्छ, त्यो पैसा हामीले चाहिँ मजाले रिलिज गर्न सकिन्छ, आफ्नो बैंकमा लग्न सकिन्छ।
तपाईहरुलाई यहाँ चाहिँ मैले देखाउन चाहन्छु है, मेरो चाहिँ यहाँ लेखेको the transaction is on pending state, please contact eSewa before initiating the new transactions. मैले चाहिँ अब ट्रान्सफर गरेँ आफ्नो ब्याङ्कमा ई सेवाबाट र मेरो चाहिँ पेन्डिङ भइदियो। र पेन्डिङ अब तपाईँको चाहिँ भयो भने तपाईँले चाहिँ यसलाई चाहिँ कसरी रिलिज गर्ने, कसरी तपाईँले चाहिँ 30 मिनटमा तपाईँले चाहिँ यो रकम तपाईँले चाहिँ आफ्नो ब्याङ्कमा कसरी पुर्याउने, आजको यस भिडियोमा तपाईँलाई चाहिँ म बताउने छु। र तपाईँको चाहिँ अब टेम्पोररी ब्लक छ, तपाईँको चाहिँ यो सेवाको कुनै पनि सेटिङ छ, तपाईँले चाहिँ कसरी यसलाई चाहिँ अब बनाउन सक्नुहुन्छ, यो भिडियोलाई तपाईँ चाहिँ अन्तिमसम्म तपाईँले चाहिँ हेर्नुहोला। र मैले साथीहरू अब मैले चाहिँ यहाँ चाहिँ ई सेवा एकाउन्टमा यहाँ चाहिँ आउन यहाँ चाहिँ चाहेँ र मैले आफ्नो ई सेवा एकाउन्टमा आएर तपाईँहरू त्यहाँ पेन्डिङ लेखेको थिएँ, मैले स्क्रिनसट गरिसकेको थिएँ र तपाईँले यहाँ चाहिँ हेर्नुहुन्छ, तपाईँ यहाँ चाहिँ कम्प्लिट देखाएँ। मैले चाहिँ यो कम्प्लिट गरेँ विदिन 30 मिनट र सबै प्रोसेस तपाईँलाई चाहिँ म स्टेप वाइज स्टेप तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु। तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ ई सेवाको सपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। अब तपाईँहरू चाहिँ भन्नुहुन्छ पेन्डिङ, यहाँ मेरो चाहिँ ई सेवा नेपाल ब्याङ्कको यहाँ चाहिँ प्रब्लम पेन्डिङमा थियो र मैले चाहिँ अब ई सेवालाई मैले चाहिँ म्यासेज गरेँ। कसरी मैले चाहिँ म्यासेज गरेँ, eSewa to Nepal bank limited pending भनेको छ र यहाँ चाहिँ सोल्भ भनेको छ, मैले चाहिँ सोल्भ गरिसकेको छु। र तपाईँको अब चाहिँ के रिलेटेड प्रब्लम छ, सर्वप्रथम तपाईँले चाहिँ त्यो कुरा थाहा पाउनुपर्ने हुन्छ। अब तपाईँ चाहिँ अब केवाइसी not verified छ कि, तपाईँको चाहिँ लोड मनी अब मिस्टेक भयो कि, तपाईँको एमपिन पासवर्ड फर्गेट भयो कि, तपाईँको चाहिँ ट्रान्जेक्सन लिमिटेसन इन्क्वायरी छ कि, तपाईँ चाहिँ पढ्न पनि सक्नुहुनेछ यहाँ, तर म पढ्दिनँ। र त्यसै गरी अब my eSewa account is temporary block, यदि तपाईँको चाहिँ टेम्पोररी ब्लक छ भने तपाईँले यसलाई चाहिँ यो भ्यू डिटेल्समा तपाईँ चाहिँ यसलाई पढ्नुपर्ने हुन्छ। यहाँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ if you enter the wrong MPIN password more than 3 times. अब तपाईँले चाहिँ 3 टाइम्स तपाईँले चाहिँ एमपिन नम्बर तपाईँ चाहिँ लगइन गर्नुभयो भने तपाईँको चाहिँ यो टेम्पोरली ब्लक हुन्छ। टेम्पोररी ब्लक किन गर्छ तपाईँहरू चाहिँ यो पुरै पढ्नु होला, तपाईँले चाहिँ पुरै ज्ञान हुन्छ। अब टेम्पोररी चाहिँ किन ब्लक हुन्छ है, अब त्यसपछि त्यो चाहिँ कति दिनमा ठिक हुन्छ त्यो पनि भनेको चाहिँ ID will be blocked for another 30 minutes भनेको छ है। र यो चाहिँ किन ब्लक गरिदिन्छ, अब तपाईँले चाहिँ 3 पटक तपाईँ चाहिँ सही तपाईँ चाहिँ एमपिन नम्बर दिनुभएन भने अथवा तपाईँ चाहिँ पासवर्ड दिनुभयो भने उताबाट ब्लक गरिदिन्छ, किनकि उहाँहरूलाई चाहिँ अब थाहा लाग्छ कि यो चाहिँ अर्कै मान्छे हो, त्यही भएर ब्लक गरिदिन्छ तपाईँको एकाउन्ट सेफ हुनको लागि। त्यसपछि तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ I am unable to send receives SMS to reset PIN. अब यो चाहिँ जति पनि यहाँ चाहिँ प्रब्लम छ, यहाँ चाहिँ सबै प्रब्लम यहाँ चाहिँ लेखेको छ। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ how can I reset my MPIN number, यो भयो। How I forget my MPIN for eSewa, how can I login to, यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। मेरो चाहिँ मेन प्रब्लम के थियो, मेरो चाहिँ पैसा मेरो चाहिँ पेन्डिङमा रहेको थियो। मैले चाहिँ यो चाहिँ अब यहाँ चाहिँ मैले यहाँ चाहिँ खोज्दैछु र यहाँ मैले चाहिँ भेटाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, मैले चाहिँ भ्यू डिटेल्समा गएँ र my transaction is in a pending state, when will it be updated. र मेरो चाहिँ यही मेरो समस्या थियो, मैले पैसा पठाएँ र मेरो चाहिँ पेन्डिङमा भयो। र यहाँ तपाईँले चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यसलाई यो फन्डलाई तपाईँले चाहिँ रिलिज गराउनु पर्ने हुन्छ र यहाँ चाहिँ कन्ट्याक्ट नम्बर दिएको छ, तपाईँले यहाँ चाहिँ अब पढ्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ कन्ट्याक्ट गर्नुपर्ने छ यो नम्बरमा, तर तपाईँको चाहिँ फोन लाग्छ पनि लाग्दैन पनि, यदि लाग्यो भने उहाँहरूले चाहिँ रिसिभ गर्दैन, गर्छ पनि। र तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँ चाहिँ यहाँ आउनु होला। अब तपाईँले यसरी तपाईँले चाहिँ सोल्भ गर्न सक्नुहुनेछ। तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ अब विजय राई यहाँ चाहिँ कन्ट्याक्ट नम्बर दिएको छ। तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ इमेल गर्नुपर्ने हुन्छ अथवा तपाईँको यहाँ चाहिँ दुईवटा नम्बर पनि दिएको छ। तपाईँ चाहिँ फोन नगरे पनि हुन्छ, फोन गरे तपाईँको चाहिँ प्रब्लम सोल्भ हुँदैन। मैले चाहिँ यो इमेल एड्रेसबाट मैले चाहिँ यो मैले चाहिँ सल्भ गरेँ यो प्रब्लम। यो यसरी तपाईँले चाहिँ यसलाई चाहिँ कपी गर्नु होला है, सरी है, यो इमेल एड्रेसलाई तपाईँले चाहिँ कपी गरेर तपाईँले चाहिँ अब मेल गर्नुपर्ने छ। म तपाईँहरूलाई चाहिँ मेल पनि म तपाईँहरूलाई चाहिँ देखाउँछु। र मैले यहाँ चाहिँ आफ्नो जिमेलमा मैले चाहिँ क्लिक गरेर मैले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ म मेल देखाउँछु। अब यहाँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है। अब यहाँ मैले चाहिँ मेल पठाएको थिएँ, मेरो चाहिँ पेन्डिङ भएको थियो, यस्तो किसिमको मैले चाहिँ मेल पठाएको थिएँ र उताबाट मेरो चाहिँ अब मेल आयो, dear valued user, we wanted to inform you that a support ticket has been created and assign to you with the reference number. यहाँ मेरो चाहिँ त्यति भएको छ र तपाईँको चाहिँ यो our representative will follow up with you within, अब भनेको छ मलाई यो चाहिँ 24 अथवा तपाईँले चाहिँ 48 घन्टामा तपाईँले चाहिँ उताबाट तपाईँले चाहिँ कन्ट्याक्ट गर्छ है ई सेवाबाट। तर त्यस्तो छैन, तपाईँको चाहिँ यो चाहिँ सेकेन्ड म्यासेज र यहाँ मेरो चाहिँ अब सेकेन्ड यसपछि उताबाट मेरो चाहिँ आयो। अब यहाँ हेर्न सक्नुहुन्छ है, dear valued user, greeting from eSewa support, regarding your mail, the transaction has been successfully updated from our end, we request you to confirm it from your ends as well, thank you for contacting us. अनि रिगार्ड्स यहाँ चाहिँ अब आएको छ, हेर्नुभयो साथीहरू। यसरी हामीले चाहिँ पेन्डिङमा रहेको पैसालाई हामीले चाहिँ रिलिज गर्न सकिन्छ है। तपाईँले चाहिँ यही इमेल एड्रेसमा तपाईँले चाहिँ पठाउनु पर्ने हुन्छ र तपाईँले चाहिँ अब कुराकानी गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको चाहिँ दिएको छ है फ्रम ई सेवा CSD, यहाँ चाहिँ अब इमेल एड्रेस दिएको छ, तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ मजाले कुनै पनि प्रब्लम छ, मेरो चाहिँ पेन्डिङ थियो ट्रान्जेक्सन, मैले चाहिँ रिलिज गरेँ, विदिन 30 मिनटमै तपाईँको चाहिँ भइहाल्छ है, यदि तपाईँले चाहिँ यो प्रोसेस अब तपाईँले चाहिँ गर्न आयो भने। सो साथीहरू, तपाईँले चाहिँ एउटा इमेल लेख्नुपर्ने हुन्छ, मेरो पैसा पेन्डिङमा छ, ब्याङ्कमा गएन, त्यो ब्याङ्कको एड्रेस दिनुपर्ने हुन्छ, कुन ब्याङ्कको नाम हो त्यो दिनुहोला। त्यसपछि ई सेवाले तपाईँको चाहिँ त्यो इमेललाई पढ्छ, त्यसपछि रिलिज गरिदिन्छ है साथीहरू। यसरी हामीले चाहिँ सोल्भ गर्न सकिन्छ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।